हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज धेरै समयपछि तपाईँहरूलाई 4-5 दिनपछि न्यू भिडियो लिएर आएको छु है। किन भन्दा म बिरामी भएको थिएँ है। बिरामी भन्दा मेरो एक्सिडेन्ट परेर मेरो खुट्टा ड्यामेज भएको थियो, त्यसैले म तपाईँहरू सामु कन्टिन्यू भिडियो ल्याउन सकिनँ है। र आज तपाईँहरूलाई म घरमै बसेर भिडियो देखाउँदैछु। मेरो के भएको थियो भने हेर्नुहोस् है त, म देखाउँछु तपाईँहरूलाई है। यसरी खुट्टाको एङ्गल, यो घुँडा बाइक एक्सिडेन्ट परेर यो घुँडा फुत्किएको है, त्यसैले यहाँ प्लास्टर गरेर यसरी बैशाखीको सहाराले यहाँ बैशाखी राखेको छु। यसरी हिँड्दै काम गर्दै छु। आजबाट दोकानमा यसरी यहाँ हेर्नु, मेरो काम गर्ने ठाउँ कति फोहोर भएको छ। यस्तो छ मेरो काम गर्ने ठाउँ, यस्तो छ। बसेर नि के गर्ने भनेर यसरी काम गर्न सुरु गरेको। गाह्रो छ भ्लग आउनलाई, अब यी हिँड्नलाई टेक्न हुँदैन कि, यो मेन कुरो, यसरी मजाको टेक्न हुँदैन। त्यसैले बस्ने अब लगभग कति लाग्छ, एक डेढ महिना कति लाग्छ है। तपाईँहरूलाई अब घरबाटै भिडियो दिनेछु, हेर्दै गर्नुहोस्। यस्तो छ काम गर्ने ठाउँ पनि कति फोहोर छ हेर्नु न, यो धेरै भयो यहाँ काम नगरेको, त्यसैले यस्तो फोहोर छ। सबै सामानहरू यता कोही यता कोही उता, यस्तो छ सबै सामानहरू। अब यसलाई यो ठिक भएपछि अहिले यत्तिकै काम गरिराख्ने, खुट्टा ठिक हुन्छ अनि बल्ल सबै सफा गरेर मिलाउनु पर्ला है। यस्तो छ मेरो काम गर्ने ठाउँहरू। यस्तो यहाँ यसो कम्प्रेसर यो मेसिन, यो चाहिँ डिस्प्ले बनाउने मेसिन हो कि यिनीहरू चाहिँ, यो जुन फुटेको हुन्छ नि बाहिर फुटेको, त्यो गर्ने डिस्प्ले बनाउने मेसिन हो। अब यो चाहिँ माइक्रोस्कोप भइहाल्यो है। मसिनो कामहरू गर्दा हेरेर काम गर्ने थाहा छँदैछ तपाईँहरूलाई। यहाँ माथि हटबनहरू छ यसरी, यस्तो छ। ल मेरो काम गर्ने ठाउँ यस्तो छ, मेरो दोकान यस्तो छ। यस्तो बाहिरको मौसमहरू पानी परिरहेको छ, बाहिर हल्का पानी पर्दैछ बाहिरतिर चाहिँ। यो चाहिँ मेरो दोकान है, मेरो पसल, सायद अहिलेसम्म देखाएको थिइनँ है, तपाईँहरूले देख्नु भएको थिएन होला है। यो चाहिँ यसरी मेरो दोकान है, यस्तो छ। यो चाहिँ मेरो दोकान हो। यसरी बाहिर यस्तो छ। आज मौसमी यता पारीतिर पानी पर्दैछ, यस्तो छ। यसरी पसलमा यता चाहिँ मेरो काम गर्ने ठाउँ है, यो यसरी काम गर्ने ठाउँ यस्तो छ मेरो काम गर्ने ठाउँ। यसरी बसेर काम गर्दैछु है। तपाईँहरूको पनि मेरो मोबाइल दोकान हो, मोबाइल पसल हो है। मोबाइलहरू बिग्रेको भए पनि मर्मत हुन्छ, आउनु होला। र मेरो नयाँ मोबाइलहरू चाहिएमा पनि आउनु होला। यस्तो छ। ल चलाएको मेरो कान्छो छोरा आइपुग्यो। ल
भाइ नमस्ते। बन्नी भयो कि भएन?
नमस्ते हजुर।
बनेन।
कान्छा ढाप बस्यो? ओहो मजाले पुरै ढाप बसेछ मेरो छोरीको त है। आज के के पढ्यौ नि? थाहा छैन। ल पढेको पनि थाहा छैन, थाहै छैन। चस्मा लाउँदै छैन,
बाबा अर्कै कलर देखियो।
अर्कै कलर देखियो हो, राम्रो छ।
मम्मीलाई कस्तो देखायो मम्मी?
मम्मी पनि अर्कै, बाबा पनि अर्कै देखियो हो। कस्तो देखियो नि?
मम्मी त सेतो देखियो होला है।
अर्कै दुनियाँ देखियो।
अहिले त्यस्तो फेरि मोबाइलको यस्तो कलर।
मोबाइलको कस्तो कलर छ।
लुगा
ल भन ल, ल कसरी बोल्छन् अरे उसमा भ्लगमा? ल बोल त, ल बोल त, ल बोल न कसरी बोल्छ नि? खै बोल्छौ भने नि तिमी बोल्दैन? बोल न कसरी ल त। अनि तिमी म बोल्छु युट्युबमा म भ्लगमा बोल्छु भने त नि।
बिहान उठिने बित्तिकै भ्लग बनाउँछु भने।
खै कुन्नी ल
आफै भ्लग बनाउँछु भनेको।
हो ल बनाउनु त नि ल आफै
बिहानको भनेको
ल बनाउनु त नि, अहिले बनाउँदैनौ?
हरायो भनेको त यहाँ पो राखेर रहेछ म बाबाले।
किन निकालेको चस्मा? ननिकाल, राख
लुकाएर राखेको नि।
राख, ननिकाल,
टिभीहरू।
निकाल्नु। यहाँ ठुली छोरीको दाँत यसरी हल्लिएर पुगल्न नदिएर आमा छोरी यहाँ पुगल्दैछन्। मजाले हल्लाइदेऊ न।
हजुर हामीलाई।